उसको बाइकको सामानहरू केही लिनको लागि जाँदैछौँ। अब कस्तो हुन्छ, अब पानी परिरहेको छ, आज मौसम चाहिँ साथ दिँदैन जस्तो छ होइन। अहिले चाहिँ हामी गैँडाकोटबाट भर्खरै हिँडेको हो, कति समय लाग्छ। अहिले चाहिँ हामी यहाँ नारायणी पुल आइसक्यौँ। पानी बिसायो है, अनि बल्ल अनि हिँडेको आधी घन्टापछि। देख्न सक्नुहुन्छ यही पुलले गैँडाकोट र चितवन बिचमा। हामी चाहिँ अहिले पुलचोक भन्ने ठाउँमा आइपुग्यौँ। पुलचोक, यो चाहिँ पुलचोक हो है। सैचोक आइपुगिसक्यौँ हामी। बजार चाहिँ एकदम भिड छ। विषयमा अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ भरतपुर उकालो हो। यहाँदेखिबाट भाटभटेनी चाहिँ नजिकै छ। अनि यतातिर चाहिँ रिकन्डिसन धेरै छ, फेरि रिकन्डिसन धेरै छ यतातिर चाहिँ। यसलाई नै भन्छ 24 कोटी। हामी 24 कोटीबाट अब हामी तलतिर जान्छौँ क्यान्सर गेट हुँदै। अनि अहिले चाहिँ हामी 24 कोटीदेखिबाट भित्रतिर लागेको छौँ। अनि यहाँदेखिबाट हामी चाहिँ अब हामी कहाँ जाँदैछौँ भने चाहिँ यता क्यान्सर गेट हुँदै चोक बजार हुँदै हाम्रो जगतपुर होइन त, हाम्रो जगतपुरसम्म हामी जान्छौँ। यही नै हो गाइस, भिडियो राम्रोसँग हेरिदिनु होला। अब बोल्न त त्यति आउँदैन। एकदम बवाल छ यताको बाटो चाहिँ है, एकदम बवाल। बाटो पनि राम्रो छ। अब मौसम पनि यस्तो राम्रो छ आजको, एकदम गर्मी छैन। अरू बेला चाहिँ लास्टै गर्मी हुन्छ चितवनमा, आज चाहिँ पानी परेको भएर होला गर्मी नभएको। हेरेर चाहिँ भनिदिनु न त, जाओस्। हामी चाहिँ उतादेखिबाट जानुपर्ने, हामी चाहिँ यता मङ्गलपुरदेखिबाट भित्रतिर पस्यौँ है। हाम्रो अलिकति बाटो चाहिँ अलिकति फरक नै भयो होइन।
ए हुन्छ,
धन्यवाद।
हल्का बाटो भुलिरहेको अवस्था।
बाटो चाहिँ भ्लग गर्ने क्रममा हामी बाटो नै बिर्सेको। अब हामी चाहिँ यहीँ अगाडिको चोकबाट देब्रेतिर लाग्नुपर्ने होइन त, बायाँ कि बायाँ?
बायाँतिर, बायाँ भने देब्रे नै हो।
देब्रेतिर लाग्नुपर्ने, हामी चाहिँ बायाँतिर हो। अलिकति हामीले बाटो बिर्सेर चाहिँ हामी यतातिर पो आइपुग्यौँ।
है। अब हामी आइसक्यौँ होइन, नजिक नजिकै छौँ हामी। अब जगतपुर नजिक नजिकै आइपुगिसक्यौँ। उताबाट पानी परे जस्तो लाग्छ, पानी परिरहेको छ, सिमसिम पानी परि पनि रह। पानी पर्यो। घामद्रुङ्गे चोक, हजुर घामद्रुङ्गे चोक भन्दो रहेछ।
अहिले चाहिँ हामी पटेनी आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पटेनी पनि जता हेरे पनि सबै एउटै जस्तो लाग्छ यतातिर चाहिँ है। जता पनि धान अनि एकदम पहाड छ, एकदम खुल्ला रमाइलो वातावरण छ। अब यहाँदेखिबाट चाहिँ जगतपुर चाहिँ 2 किलोमिटर छ अरे। अब हामी लगभग आइसक्यौँ। यही नै हो गाइज। 50को होला के? अहिले चाहिँ हामी पटेनी कटेर टिकटक रेस्टुरेन्ट देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ टिकटक रेस्टुरेन्ट पनि रहेछ जगतपुरमा पनि चाहिँ। अब हामी जगतपुर पुग्नलाई 2 किलोमिटर मात्रै बाँकी छ अरे। मैले सोधेको थिएँ एकजना अङ्कलसँग। अब यहाँदेखिबाट 2 किलोमिटर जगतपुर आउनु अरे यहाँदेखिबाट। त्यही नै हो गाइज, पानी परिरहेको छ।
नेपाली हो, हामी पहाडवासी नेपाली हो।
खै तिमीले के फेर्न लाग्यो अरे अहिले चाहिँ?
डिस्प्ले।
डिस्प्ले हो? कुन हो डिस्प्ले भन्ने?
डिस्प्ले पछाडि पनि फेर्न सक्छ
यो हो?
हो रे, हो रे, पछाडि हेर्नु न, लास्टै हुन्छ।
अगाडिको हो नि त।
यो यस्तो मात्रै खानु त कस्तो
फेर्नु पनि मिल्छ नि है।
अनि नयाँ लाइट देखाइदिन्छु, नयाँ हेर्नु कतिको फरक हुन्छ।
भाइ तिम्रो नाम के हो नि? यता हेरेर भन्नु पऱ्यो।
करोड दराई, करोड करोड।
अरुण दराई हो? करुण दराई हो? भाइ के गर्नु लाग्यो?
क्लच प्लेट फेर्न लाग्यो।
कति समय लाग्छ क्लच प्लेट गर्नलाई?
15 मिनट।
15 मिनटमा क्लच प्लेट फेर्छौ तिमीले? राम्रोसँग कि बिगारेर?
राम्रो छ।
राम्रोसँग। कहाँ हो घर?
सर्लाही जिल्ला।
नाम के हो त?
राजेश।
राजेश के?
यादव।
अनि यहाँ सामानहरू के सस्तो पाइन्छ कि महँगो पर्छ कि के पर्छ?
पुरै सस्तो हो, सस्तो हो, सस्तो पुरै।
कतिको सस्तो पर्छ बाहिरभन्दा
बाहिरभन्दा त धेरै सस्तो हो।
हो? अनि चार्जहरू पनि त्यति धेरै छैन हो बनाएको? त्यो त भनिदिनु न त, कतिको गर्मी छ चितवन?
गर्मी लास्टै भइरहेछ अहिले,
एकदम गर्मी छ होइन त?
तथापि फ्यान हेर यहाँ कत्रो छ।
उडाउला जस्तो लागिरहेको छ मलाई। यहाँ मनोकामना वर्कसपमा सबै सामानहरू यहाँ उपलब्ध छ होइन त? सबै सामानहरू पाइन्छ नि होइन?
सबै हो, बाइक A to Z हो।
बाइकको सबै केही सामान चाहिएमा यहाँ आइदिनु होला होइन? चाहिएमा यहाँ आउनुहोस्, तपाईँले भनेको रोजेको जस्तो सामान पाइन्छ कि पाइन्न अरे भाइ?
सबै पाइन्छ।
पाइन्छ नि होइन?
होइन, बिस्तारै कुदाइ नि खर्च गर्ने क्या।
बिस्तारै कुदायो नि, बिस्तारै कुदायो नि खर्च त हुन्छ। बाइक भनेको यस्तै हो।
चितवन जिल्लाको भरतपुर नगरपालिकाको जगतपुर भन्ने ठाउँमा काठमाडौँबाट करिब करिब 167 किलोमिटर पश्चिम दक्षिण चितवन राष्ट्रिय निकुञ्जको हेडक्वार्टर कसराको सामुन्ने अगाडि फ्रन्ट साइडमा छौँ।
राम्रो
यहाँ हामीसँग नेपालमा अत्याधिक मात्रामा बिक्री हुने पल्सरका बजाज कम्पनीको पल्सर बाइकहरू अधिक मात्रामा मर्मत गरिन्छ र लगायत नेपालमा गुड्ने, नेपालका रोडमा गुड्ने अधिकांश सबै कम्पनीका बाइकहरूलाई मर्मत गरिन्छ।
ग्ल्यामरको यो के एफआई हो, एफआई हो,
हामीसँग
यो सुपर हो होइन?
कस्टमरले चाहे अनुसारको बजेटमा बाइकहरू तयार गर्न सकिन्छ।
एकदम। अब यहाँ अब यो नयाँ त छुट्टै सर्भिसिङ भयो होइन, जस्तै अब यो पुरानो उहरूको पनि
हजुर,
एभेन्जर न्यू मोडल हो र यो?
रिकन्डिसन टाइपको नि हुन्छ नि त होइन यहाँ तपाईँहरूको?
एभेन्जर न्यू लेखेको ठिक लाग्यो।
हामी कहाँ चाहिँ खरिद बिक्री, पार्ट्स खरिद बिक्री र मोटरसाइकल पनि नयाँ पुराना मोटरसाइकलहरू खरिद बिक्री गरिन्छ र दक्ष मेकानिक नेपाली मिस्त्रीद्वारा सम्पूर्ण कामहरू गरिन्छ। र कस्टमरलाई सकेसम्म कम खर्चमा उम्काउन पनि कोसिस गरिन्छ।
ल सोरुममा भन्दा अलि मिलाएरै हुन्छ यहाँ चाहिँ होइन रेटहरू।
हामी कहाँ चाहिँ जसरी अहिले हामीले काम गरिराखेका छौँ, जसरी हामी प्रख्यात हुँदै गइराखेका छौँ, हाम्रो मेन मन्त्र भनेको नेपालमै सबसे सहुलियत दरमा सामानहरू उपलब्ध गराउने र कस्टमरलाई सफलताका पूर्वक र खुसीका साथ सरसामान हालेर मोटरसाइकल जगतमा सफल बन्दै गइराखेका छौँ।
तपाईँको पसलको नाम भनिदिनु त दाइ।
मनोकामना रिकन्डिसन तथा वर्कसपको नाममा हामी पसल चलाइराखेका छौँ। हामीसँग अब पर्याप्त मात्रामा नयाँ तथा पुराना सामानहरू पाइन्छ, जस्तै ट्याङ्की छन्, व्हिलहरू छन्, कस्टमरले हाल्न मिल्ने सम्मका सेकेन्ड ह्यान्ड अथवा एकचोटि प्रयोग गरिएका सामानहरू उपलब्ध हुन्छन्। नयाँ सामान पनि त्यस्तै मात्रामा हुन्छ। हामी प्रष्ट रूपमा कस्टमरलाई भन्छौँ, कम्पनीको अथवा बाहिरी लोकल अथवा हाई कपी, हामीसँग हरेक सामान कम्तीमा पनि दुईटादेखि माथि, दुईटाभन्दा माथि, तिनवटा चारवटासम्म रेटका हुन्छन्। कस्टमरलाई कुन रेटको र कति टिकाउ खालको सामान हाल्ने भनेर सोधिन्छ। उहाँहरूको इच्छाअनुसार हामीले सामानहरू हाल्ने गर्छौँ।
एउटा बत्ती नै भएन आज।
सामानहरू चाहिँ डाइरेक्ट तपाईँहरूले आउँछ होइन त बाहिरबाट?
हजुर, कतिपय अधिकांश सामानहरू त नेपालमा हामीबाट नै इन्ट्रोड्युस भइराखेका छन्।
पार्ट्स पसल वर्कसपहरूलाई है?
पार्ट्स पसल जस्तै अब तपाईँको यो अटोक्राफ्ट भन्ने यो सिलिन्डर किट अरू कम्पनीले चलाउँदैन, अरू कुनै पनि वर्कसपहरूले चलाउँदैन। यो चाहिँ हाम्रो लागि मात्रै आएका हुन्छन्। अनि यसको डाइरेक्ट हामीहरू अब तपाईँको 1 वर्षको ग्यारेन्टी दिन्छौँ। हिजो मात्रै एउटा यस्तो केस आयो, 357 दिनमा उसको बाइक खराब भयो। 357 दिनमा पुरै 100% उसलाई फ्रीमा अब फेरि अर्को नयाँ हालेर पठाइयो। यो चाहिँ हाम्रो लागि मात्रै के अरे नेपाल आएको सामान हो।
अटो क्रप्स भने के हो दाइ यो चाहिँ खास?
अब यो सिलिन्डर किट मेन इन्जिनको ढिक्का हो यो।
ए
अब यही यसैले हो तपाईँको धुवाँ फाल्ने नफाल्ने सबै चिज यसैले गर्छ।
सिलिन्डर किट।
यो पिस्टन सिस्टम बस्ने ठाउँै यही हो।
ए ए
अब तपाईँको नर्मली यो चाहिँ अरू ग्यारेजले यसलाई रिपेयर गर्छ, यसलाई बोर गर्छ होइन, लेथमा लिएर गएर बोर गर्छ।
त्यो लेथमा लिएर गएर बनाउने यही हो है?
त्यसको पनि अब मुनासिब रकम आउँछ खर्च, तर हामीले चाहिँ त्यसमा अर्को 1000 2000 3000सम्म थपेर नयाँ हाल्नुहोस्, तपाईँलाई 1 वर्षको ग्यारेन्टी। हामीले भनेअनुसार सेवा के अरे सर्भिसिङ गर्नुभयो भने तपाईँले कमसेकम 3 देखि 4 वर्ष चलाउन सक्नुहुन्छ। तर हामीले भनेअनुसारको मोबिल पानी ट्याक्क ट्याक्क टाइममा गर्नुभयो भने हामीकोमा आउनु पर्दैन, बाहिर आफैले गर्नुभयो भने हामीलाई कमसेकम खबर गर्नुहोस्, 1 वर्षको वारेन्टी हुन्छ। 1 वर्षभित्र धुवाँ फाल्यो भने पाउनुभयो, त्यसभन्दा माथिको तपाईँलाई बोनस।
एक वर्षभित्रमा चाहिँ सबै फेरि फुल एक्सचेन्जै हुने भयो होइन?
पुरै पुरै यो चाहिँ यस्ता यस्ता चिज।
यो चाहिँ
तपाईँहरूको बढी फोकस भनेको बजाजकै हो।
हामी चाहिँ बजाजकै हो हामी नर्मली, तर
मेन चाहिँ बजाज। बाइक त सबै खाले बनाइन्छ नि यहाँ।
बाइक त सबै खालको
बाइक आयो भने चाहिँ तपाईँहरू सबै बनाउनुहुन्छ होइन?
हामीले अहिलेसम्म यो बनाउन सक्दैनौँ भनेर त्यस्तै ठुलो चाहिँ मारुति, यिनीहरू सबै एपोलो, यो डेल्टा,
मारुति त्यो एमआरएफ भन्नेहरू आउँदैन अझ?
एमआरएफ र सिएट त्यो पसलको माथिपट्टि देख्नु भएन, एमआरएफ र सिएट मात्रै त्यो पनि राम्रो।
ए ए ए त्यो पनि राम्रै हो नि है। टायरमा चाहिँ कुन हो खास अलि राम्रो चाहिँ 220को लागि चाहिँ, पल्सरको लागि भनौँ न।
अब तपाईँको हेरिकन छ क्या, जस्तै एमआरएफ र सिएटले उनीहरूले हाइली फोकस गर्ने भनेको ठुला टायरलाई, उनीहरूले डोजरका के अरे टायर, ठुला ठुला ट्रकका टायरहरू उनीहरूको क्लेम आयो भने नि उनीहरूले त्यसलाई बढी फोकस गर्छ। साना मोटरसाइकलको अलि अलि व्यवस्था गरे जस्तो उनीहरूको छ। अनि जस्तै तपाईँको एउटा एमआरएफको टायरमा केही कट लाग्यो अथवा मतलब के कट लागेको त वारेन्टी पाउँदैन, फोका निस्क्यो भने नि तपाईँकोले लिएर गएर 3 महिना 4 महिना टाइम लगाइदिन्छ। ल्याब टेस्ट दुनियाँ यताउता, सब डिलरबाट डिलर, डिलरबाट फ्याक्ट्री, दुनियाँ प्रोसेस लामो हुनु पऱ्यो। 3 महिना तपाईँ के टायर हाल्ने नि होइन?
त्यही त,
त्यो समस्या भएको हुनाले हामीले चाहिँ नेपालमै उत्पादित एउटा डेल्टा भन्ने टायर छ, Nepal made in Nepal,
नेपालकै हो त्यो, made in Nepal
Made in Nepal हेरिदिउँ न त।
Delta.
Delta कम्पनीको यो टायरलाई हामीले बढी मात्रामा फोकस गरिरहेका छौँ। यो कस्टमर, हरेक कस्टमरले अब तपाईँको
यो जुन बाइककोमा नि उपलब्ध छ नि अहिले?
यो जुन बाइक भन्दा नि तपाईँको 140 130सम्म आइसकेको छ अहिले, 140को आएको छैन।
हजुर,
मतलब नर्मली लगभग लगभग सबैलाई पुगेको छ, यो सबैको छ।
कटारी विराटनगरमा रहेछ है यसको डेल्टा।
हजुर, यसको लागि चाहिँ हामी चितवनको लागि अब हामी अथराइज त होइन, तर हामी होलसेलर भएको हुनाले कस्टमरलाई जहाँ बिग्रियो भने नि त्यहीँ एउटा सस्तो खालको टायर हालेर आउनुहोस् भनेर हामीले यहाँ आएर पैसा रिफन्ड गर्नेदेखि लिएर उहाँलाई अर्को नयाँ टायर हालिदिने त्यस्तो समेत गरिन्छ।
हजुर,
ए यसको चाहिँ कति रे वारेन्टी यसको?
यसको 6 महिना वारेन्टी, 6 महिना ग्यारेन्टी।
6 महिना।
नर्मली चाहिँ
6 महिनाभित्रमा चाहिँ त्यो भयो भने।
हजुर नर्मली 1 वर्षको ग्यारेन्टी हुन्छ होइन। नढाँटिकन भन्नुपर्दाखेरि 1 वर्षको दिँदाखेरि चाहिँ मान्छेले अलिकति कुनैले दुनियाँ खालको अरू अरू समस्याले नि टायरलाई खराब बनाएर अनि क्लेम गर्न आउने भएको हुनाले हामी केही महिना अगाडिसम्म त 1 वर्षको फुल ग्यारेन्टी दिएथ्यौँ।
हजुर,
भनेपछि दाइ अब मनोकामना रिकन्डिसन हाउस एन्ड वर्कसपमा आयो भने चाहिँ तपाईँले मिलाएर गरिदिनुहुन्छ नि त?
हामीले लागे पुगेसम्म त अब सकेसम्म अहिलेसम्म कुनै पनि कस्टमरलाई बेखुसी बनाएर पठाएको छैन।
अँ, सक्दो
सक्दो सकेसम्म चाहिँ अब राम्रो गरेर पठाइरहेका छौँ।
खुसी हुन्छ दाइ, ल धन्यवाद है। मनोकामना वर्कसप आउँदाखेरि दाइको मोमो खाएर जानु नबिर्सिनु होला होइन दाइ?
भ्लग बनाउँदै हुनुहुन्छ क्या
दाइ
हौ
हो यहाँ?
के भनिदिनु न।
मिठो भयो अब
ल
अँ अँ
फेरि फेरि फर्केर आउनु होला।
फोटो नि।
दाइले तर मिठै बनाउनुहुन्छ यहाँ।
शानदार मोमो स्पेसल।
दाइको चाहिँ फेरि पसलको नामै छैन।
दाइको नि मनोकामना खाजा गर्नु।
मनकामना भन्दा हुन्छ।
अहिले चाहिँ यहाँ पानी परिरहेको छ, लास्टै पानी परिरहेको छ। हाम्रो बाइक बनाउनुमा एकदम बेर लाग्यो, 8:30 भइसक्यो है। हामी अहिलेसम्म यहीँ छौँ। अब कसरी जाने घर?
Are you all my customers
last पानी परिरहेको।
भ्लग सुरु भयो राति।
रातिको 8:30 बज्यो। कति बज्यो होला हेर्नु त? अहिले चाहिँ हामी 9:30 बजे जगतपुरबाट भर्खरै आइपुग्यौँ। यो चाहिँ भरतपुरको दृश्य देख्न सक्नुहुन्छ। भरतपुर हाइवेदेखिबाट तलपट्टि पानी परिरहेको छ एकदमै। भिडियोलाई हामीले यहीँ इन्ड गर्न चाहन्छौँ। यदि भिडियोलाई राम्रो लागे लाइक सब्सक्राइब सेयर गरिदिनु होला।